गाइस, अब चाहिँ हामीहरू बागडोग्रा पुग्नु लाग्यो। बेहुली लिएर जाँदैछौँ हामीहरू चाहिँ मजाले। अगाडि चाहिँ सिट जोजो र यता प्रवेश जोजो बस्नुभएको छ। सिट जोजोहरू चाहिँ अलिकति ढिलो भयो है जोजो?
अनि ठिकै छ, लेट आयो तर हामी आयो नि त।
कडा आयो।
कडा आयो, ढिलो।
लेट ढिलो आयो तर कडा आयो। सो यसरी नै जाँदैछौँ है गाइस हामीहरू चाहिँ। अनि पिका चाहिँ ए हो।
अब एकैछिनले मिस भएको हो।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. So अब चाहिँ हामीहरू जाने आँटेको छ रिमुको ससुरा।
अब घरै भनौँ न त्यसको त।
रिमुको आफ्नो घर। अनि अब के रिचुअल हुन्छ उहाँहरूको के थाहा छैन, तर अब त्यही हो गाइज, अब साथीभाइ भनेको नै यस्तो नै हुँदो रहेछ यो मौकामा साथ।
लास्ट मोमेन्टमा त है, अब कोही हुँदैन रहेछ।
कोही हुँदैन रहेछ यार, सबै साथीभाइले नै गर्नुपर्ने रहेछ। त्यही भएर जिन्दगीमा सबै कमाउनु, सबै चिज कमाउनु।
दुईटा राम्रो साथी चाहिँ कमाउनु।
साथीभाइ पनि कमाउनु पर्छ है। तर I'm really sorry guys, म पनि एकदम हतार हतारमा निस्क्यो। हाम्रो कति ज्यादा साथीभाइहरूलाई भन्नै बिर्सेँ क्या मैले पनि।
म झन् बिहान मन्दिर निस्केको मान्छे भन्छु।
अनि उसको बाद प्रवेश जोजोलाई मैले कल गर्नु बित्तिकै प्रवेश जोजो आउनुभयो। अनि त्यसपछि हामीहरू देख्यो होला भ्लगमा। अनि त्यसपछि हामी सामानहरू किन्यो, ट्वाकटुक निस्केको क्या। यति बेसी म त झुट भन्दैन गाइस, तपाईँहरूलाई बिहाको लुगा कस्तो के लाग्यो होला कमेन्ट्स पनि गरिदिनु। मेरो चोइसमा किनिदिएको कि मैले, माया लाग्ने क्या। अनि अब चाहिँ हामीहरू हो, राम्रो लाग्यो। अब चाहिँ सिजो चाहिँ कस्तो लाग्यो तपाईँलाई लुगा बेहुला अनि बेहुलीको?
दामी, दामी लाग्यो।
दामी लाग्यो? बिचरा म त यति हतारमा थिएँ कि मैले आज?
तिम्रो चोइस राम्रै हुन्छ यार। तिम्रो चोइस बहुत राम्रो हुन्छ।
ल, अब मेरो बुहारी चाहिँ तपाईँ चोइस गरिदिनु ल।
ल, ओके।
ओके। ल, एउटा ब्याङ्कर नि खोजिदिनु न मलाई।
पाख्रिन नि हुँदैन नभए त मिलाइदिइहाल्थेँ।
होइन, तर पासाङको केटी चोइस पनि एकदमै राम्रो छ, एकदमै पासाङको केटी राम्रो चुज।
पाख्रिन त कहाँ हुन्छ हौ, पाख्रिन त हुँदैन नि।
त्यही त, अब को मिलाउनु हुन्छ अरू?
सिजो जो एउटा मिलाइदिनु न, ब्याङ्कमा काम गर्ने मलाई पनि।
रुम्बा भएको भए चाहिँ।
म यस्तो भन्नु न, सिजो जो उसले राम्रै खाना बनाउँछ, लुगा पनि धुलाइदिन्छ।
धीरज, होइन, धीरजको लागि चाहिँ हेरिदिन्छु नि।
ए हो?
धीरजको लागि चाहिँ खोज्नु सक्छु म, हो।
उनीहरूलाई त पाख्रिन चल्छ नि त है। अनि त्योपछि चाहिँ गाइज उयो अब हामीहरू जानु आँटेको खन्ना होटेल, किनकि ज्वाइँले भन्छ कि जाउँ न त्यहाँ के खानुपर्छ खानुपर्छ भनेर। सो त्यही भएर अब चलो let's go. उयो के भन्छ, बेहुलाको पनि विस पुरा गर्नुपर्छ अरे है सिजो।
आज भिरो हो नि त हौ।
अस्ति अस्ति सिजो जो थियो नि त हिरो, अनि आज फेरि रिमुको बुढा भएको छ। तपाईँ पुरानो भयो अब। आजबाट ठिक्कै बासी बनाइदियो कि रिमुले। अब फ्रेस फ्रेस चाहिँ रिमु अनि उसको बुढा छ। अनि यसरी नै फर्स्ट सिटी ढाबा जाने भन्दै थियो, तर हामीले फेरि प्लान चेन्ज गरेर प्रवेश जोजो अनि सिट जोजोले भन्यो कि let's go Khanna hotel, Khanna hotel नजिक छ। म त कहिले पनि गएको छैन खन्ना होटल, कि म गयो?
गएको छस् त हौ। प्रियङ्काको फेयरवेलमा क्या त, प्रियङ्का जाने दिन के त? प्रियङ्का जाने दिन हौ, खन्ना होटल बसिन हामी।
ओ, त्यही खन्ना होटल हो, त्यो ठुलो वाला। ओ, दामी छ, दामी छ। ओ, ओके गाइस।
सिटी ढाबाको चाहिँ मलाई फ्र्याङ्कली भन्छु, एकदमै एकदमै घिनलाग्दो सर्भिस छ।
ए हो?
एकदम घिनलाग्दो सर्भिस छ। छोडेर खानु गएको पनि मान्छे हामी छोडेर गएको, निस्केर गएको, यस्तो फुटानी फुर्के छ।
ढिलो?
या, प्लस भावै दिँदैन, सर्भिसै छैन। Service zero service.
होइन गाइस, आफ्नो आफ्नो ओपिनियन हुन्छ, जेन्युन भन्नुपर्छ क्या।
टु पिपललाई टेलिङ मतलब बुझ्यो होला न। उसको डिफरेन्ट, के भन्छ, एक्सपिरियन्स, मेरो डिफरेन्ट।
मतलब, अरे यस्तो हो कि कस्टमर त एक भगवान हो त। म त
We literally waited for 1 hour, होइन? यो 1.5 वर्ष अगाडिको कुरा हो। 1 आवर भन्दा बेसी भयो पर्खेको। हामीले हाम्रो खाना आउँछ कि आउँदैन भन्दाखेरि पनि त्यसलाई रिप्लाई गर्दैन। अनि बन रहा है खाना, रेडी कैसे होगा, मतलब यस्तो रुडली बोलेको क्या। आफ्टर 1 घन्टा पर्खेर पनि, then 1 घन्टा पर्खेर पनि हामी, नभए त हामी एकदम पेसेन्स भएको मान्छे।
मलाई पनि गाइस यस्तो लाग्छ कि मतलब कोही दोकानमा गयो भने चाहिँ हामीहरू पनि त पैसा तिरेर खानु आएको हुन्छ र पैसा दिएर किन्नु आएको हुन्छ। अनि त्यस्तो बिहेभ राम्रो गरेन भने अनि म कहिले पनि फर्केर जान्दैन।
होइन, तर कसैले त्यस्तो भन्दा नि झरक्क उठेर जाने खालको पनि होइन।
होइन हामीहरू। अनि गाइस, म एकबार, मलाई अहिले पनि, म अब यसो कुरा कुरामा मेरो एउटा निस्क्यो कि म मेरो लाइफको फर्स्ट आइफोन किन्नु गएको थिएन। अनि त्यो आइफोन स्टोरको म अहिले पनि सिटी सेन्टरको इमेजिन स्टोर जान्दैन त। अब एज ए भ्लगर मैले चाहिँ भिडियो बनाउँदै थिएँ कि एउटा स्टाफ आएर मलाई यति रुडले क्या, यहाँ भिडियो बनाउनु एलाउड छैन, थाहा छैन तिमीलाई अरे के मलाई। म त जान, अब यति धेरै मान्छे थियो, उसले राम्रोले पनि त भन्नु सक्थ्यो नि त, यहाँमा उयो भिडियो बनाउनु एलाउड छैन, तपाईँ अनबक्सिङ गरेको। मैले त लिटरली उनीहरूलाई देखाएको पनि थिएन, आफ्नो फोनलाई देखाउँदैछ। अनि त्यस्तो भन्यो कि, अनि मैले भनेँ, ल म यहाँबाट फोन पनि किन्दैन, अनि म यहाँबाट जाँदैछु पनि, ल thank you भनेर मैले त्यहाँ। तर म चाहिँ यहाँको म्यानेजरसँग एकबार कुरा गर्न चाहन्छु। सोरी सर, सोरी। होइन, म्यानेजरसँग मैले त्यो रुडली भनेको होइन, तर हुन्छ नि, यति एटिट्युड त्यो मतलब म जबबाट एन्ट्री हुँदै थियो फोनको स्टोरमा, त्यहीँबाटको एटिट्युड उसको स्टोर, अब जस्तो कि म त उयो भिखारी अनि भिख माग्नु आएको जस्तो टाइपको के, त्यस्तो वाला एटिट्युड के मतलब हुन्छ नि। तर स्टाफ हो, तर चोर आएको जस्तो क्या।
गाडी होइन, चोर हो, चोर।
अब स्टाफ हो त अलिकति अलिकति होइन, हेलो हाई हुनुपर्छ,
कस्टमरसँग राम्ररी इन्टरेक्ट गर्ने।
जेस्चर हुनुपर्छ क्या एउटा गेस्टलाई। अनि त्यहाँबाटको म अहिले पनि जान्दैन गाइज। अनि त्यही हो मेरो चाहिँ स्टोरी त्यही थियो। अनि सेलीको चाहिँ म इमेजिन जान्दैन, मलाई किन बाहिर पनि त पाउँछ, वो भी त आइफोन है, त्यही पनि त फोन हो, जहाँ बाहिर पनि भेटिहाल्छ भाइ गाइस।
पासङ कहिले इमेजिन
त्यही स्टोरमै गएर महँगो किन्नु जरुरत छैन, त्यहाँ पनि सबै जग्गा सेम रेट हुन्छ, सेम सर्भिस हुन्छ, जहाँ सर्भिस राम्रो हुन्छ त्यहीँ जान्छ। सो त्यसरी नै सेलीले पनि आफ्नो कहानी अनि सिजोजोलाई पनि त्यही भएको थियो रहेछ क्या सिटी ढाबामा। अनि त्यही रहेछ experience, but it's okay. City Dhaba bye bye. अब हामीहरू जाँदैछौँ खन्ना।
खन्ना होटलमा पर्फेक्ट ल्याभिस के लाग्छ।
ओके गाइस, ओके, अब खन्ना होटल भेटौँ।
सोध्छ।
अनि पिका चाहिँ रिमु भएकोमा गएको छ, किनभनेदेखि बिचरा रिमु चाहिँ
जस्तो पाराले बस्नु चाहनुहुन्छ बस्ने ठाउँ पनि त
यस्तो टाइपको भित्रको कन्ट्रोलै हुँदैन अरे के, इमोसनल बेसी हुन्छ अरे। सो त्यही भएर चाहिँ रिमु रुको रुई रुको रुई गरेर चाहिँ ज्वाइँले कल गरेर फेरि उयो के भन्छ सेली जानु आँटेको थियो, फेरि पिकाले म जान्छु भने फेरि पिका गयो क्या। अनि त्यसरी नै पिका अनि ज्वाइँ अनि उता रिमु चाहिँ उता गाडीमा छ, अनि हामीले यता गाडीमा। कस्तो मजा आयो। रिमुको आज बिहा पनि एउटा मेमोरेबल भयो क्या, मेमोरेबल बिहा भयो। तर है सिजो चाहिँ एभ्री बिहा हाम्रो त कस्तो मेमोरिज जस्तो हुन्छ है। सिजोजोको पनि भाग्ने एउटा मतलब होइन सिजोजो भाग्यमा जे लेखेको त्यस्तो वाला बिहा हुँदो रहेछ।
एक्सपिरियन्स हुन्छ क्या। गएर मैले यस्तो बिहा खाएको थिएँ।
अब तपाईँहरूको भागेर बिहा भयो, यस्तो यस्तो। अब रिमुको होइन आफ्नो आफ्नो स्टोरी हुँदो रहेछ कि गाइस।
रिमुको त बेहुलाले ठाउँको ठाउँ गाडी हिँडिरहेछ, कारमै लुगा चेन्ज गरेर।
हेर्नु त साँच्ची, अब कारमै लुगा फेर्नु पर्ने, यो फेर्नु पर्ने, अब त्यस्तो त्यस्तो क्या। अब पिकाको पनि एकबार भाग्दाखेरि आमाले जानु न आजको दिन कुनै के कुनै के, फेरि जानु आँटेको थियो वापस, त्यस्तो त्यस्तो सिनहरू भएको थियो। दुईपल्ट भगाउनु पर्ने।
हुँदैन अरे।
त्यस
आमाले कराएर चाहिँ अब के भन्नु, ठिकै कुरा अब मान्नै पर्छ।
आफ्नो आफ्नो हुन्छ नि।
सेकेन्ड दिन फेरि रेडी भएर आएको।
कस्तो है सिजो।
सिधा तर सिधा चुचोको त बेहुली नै खतरा हो नि त। आफै भाग्दा त वहाँनिर म त पत्याएको थिइनँ।
फर्स्ट दिन जाँदा त मलाई हुँदैन आजै भन्छ। म त रेडी सेडी झन्डै गरेर आएको। जाऊ भन्छ, अब सेकेन्ड दिन होइन पनि त्यहाँ जान्छु यतिकै भनेर आएको।
त्यो छोड न।
अनि त्यही भन्नु न, गाउँमा हल्ला गरेर आएको अरे म भागेँ।
फेरि हल्ला गर्दै आएछन्, को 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 भन्दै।
त्यो छोड न। मैले त पत्याएको थिइनँ भाग्दैछ भनेर होइन। म पुरा सदमामा गएको थिएँ, ला मेरो एउटा छिमेकी पनि जान्छ साथी होइन, मैले त बिहा गरेको छुइनँ, अझैले बिहा गर्दैछ भरे त त्यहाँनिर त्यहाँ त्यसको रेस्टुरेन्ट छ नि त भाउजूले भाउजू म भागेको भन्दै थियो क्या, त्यहाँबाट चाहिँ मैले पत्याएको भागेको।
अनि त्यसको म त घर आयो होइन, म त यसै बसिरहेको थिएँ, अनि सिजोजो आयो, मुख फुलाइँदै आयो। कुनै भने सिजोजो के भयो भने भागाउनु लिएर आएको, आज हुँदैन परेर गाउँ हल्ला भइसक्यो अरे, पिका भाग्यो भनेर कसम यस्तो यस्तो। अनि आज हेर्नु रिमुको झन् लुगा ठाउँको ठाउँ मन्दिरमै लाउनु परेको, उयो ज्वाइँले गाडीमा लुगा फाल्नु फेर्नु परेको, त्यस्तो त्यस्तो के गाइज। ओके, अब हामीहरू सबैजना मिलेर भेटेर इन्जोय गरौँ because today is celebration day.
By.
अब जति पिकाको बिहामा हामीले एफोर्ट गरेको थियो, जति एफोर्ट लगाएको थियो, अब त्यति नै एफोर्ट चाहिँ हामीले रिमुको बिहामा पनि देखाउनु पर्ने हुन्छ because we all are happy bonding. हामी ह्याप्पी बन्डिङमा अझै एउटा मेम्बर जोइन भएको छ, त्यही हो सिजोजो, से हाई। यहाँमा ह्याप्पी बन्डिङको अब त तपाईँ अफिसियली भइसक्यो नि त, पहिला पनि हो। अब फेरि रिमुको बुढा, अब फेरि बादमा सेलीको हुन्छ, फेरि हाम्रो अम्बो अम्बो यो ह्याप्पी बन्डिङ त मलाई पनि लाग्यो।
पासाङ सेली त बिहा गर्छ जस्तो छैन, लक्षणै छैन बिहा गर्ने लक्षणै छैन हाम्रो।
हाम्रो किस्मतमा नो मेरी, नो मेरीले तर मलाई बिहा नो मेरी, तर
होइन, नो म्यारिज। नो मेरी, नो मेरी भन्छ नि सिधा।
तर मलाई बिहा गर्नु मन लागिसक्यो गाइस, इच्छा बहुत हो।
यस्तो देखेर चाहिँ लाग्छ, तर when you go back to home, शान्तिले सोद्धाखेरि तिमीलाई फेरि लाग्छ होला बिहा लाग्छ तिमीलाई बिहा गर्नु तर पनि?
लाग्छ, लाग्छ। किनकि कोही त पार्टनर हुनुपर्छ दुख सुखको, दुख
मतलब गर।
होइन क्या, तर अतरा गर्नु
सुखको साथी।
त्यही हो।
अरू हेरेर बिहा नगर्नु। लाग्छ कि म आफ्नो बुढी पाल्नु सक्छु।
उसले बुढी पनि पाएको छैन नि त, मेन कुरा त्यो हो नि त।
होइन, उयो के भन्छ, मलाई चाहिँ यस्तो फिल हुन्छ कि बुढी चाहिँ म पालिदिनु सक्छु जस्तो लाग्छ कि, तर फेरि यस्तो यस्तो हुन्छ, फेरि म कति मुड स्विङ हुन्छ कि गाइस।
केटी पाएपछि हजुर। But पाएको छैन भनेको जस्तो पाएको छैन।
अनि फेरि ए यो केटी हुन्छ कि हुँदैन होला, ए यो केटी पनि हुन्छ कि हुँदैन होला, योले मलाई ढाँट्दैछ कि। अब पहिलाको एक्सपिरियन्स भएर कि पहिला मलाई त एक्सहरूले बेसी धोकाहरू दिएर होला कि मलाई त्यो ट्रस्ट इस्यु चाहिँ बेसी हुन्छ।
Same, same, trust issues छ पुरा।
अब त्यो टाइममा त केही कमाउन समाउने थिएन, अनि त्यो धोका दिनु पनि उनीहरूको जायज हो। अहिले सब कुछ छ तर केटी नै छैन।
नरोकी चल्दै फेरि।
ल है, ज्यादा डाइलग भयो, बाई। ओ गाइस, यो पो रहेछ खन्ना होटल भन्ने त। हामी त पहिला आएको नि यहाँमा प्रियङ्कालाई गुड बाई गर्दाखेरि। आम्मामामामाम, ज्वाइँले त कहाँबाट टिका लगाएर आएछ?
ए मलाई त्यहाँ बिदाबारी।
नेपालको
बिदाबारी यो पैसा दिएको बाङबुङ।
छ्याउ।
प्रियाले कस्तो हो भनिरहेको हो।
अम्बो, रिमुको घर त खन्ना पो रहेछ। हँ जोय, घर चाहिँ के? हामी त घर जाने भयो।
होइन जोय, घर जाने भनेको त खन्ना होटल पो पुग्यो त। अब ज्वाइँको हरियो हरियो नोट निस्किनु पर्ने हुन्छ। कतिको खुसी लागिरहेछ?
एकदम चलिरहेछ।
चलिरहेछ, मन ढुकढुक।
भर्खर भर्खर बिहा गर्दा हुन्छ नि हौ हल्का।
ए, हल्का नर्भस नर्भस हुँदो रहेछ कि कस्तो कस्तो हुँदो रहेछ? हँ सेली, पिका, रिमु, कस्तो कस्तो हुँदो रहेछ?
हेर, बेहुलीलाई चाहिँ ज्याकेट त लगाइदिएको, बेहुलीलाई यहाँ टिका लगाएर।
लगाउनु त लगाऊ ल।
ए, बेहुलीलाई त आज यसै गरम लागिरहेको होला नि।
Because बेहुली पुरा हट भइरहेको छ भन्नु पनि सक्दिनँ। माथिहरू चाहिँ काट्नु।
किन काट्ने? Real is real. तँलाई चाहिँ यति रेस्पोन्सिबिलिटीहरू निभाउनु पर्दैन है। कति बजी अरे? 7 बजीको।
7 बजीको।
ल हुन्छ प्रवेश, बाई बाई। हेर्नु न, बहिनीहरूले मलाई बस कि बस भन्यो है। हुन्छ।
ओके मेरो भाइ।
ल हुन्छ, जो बाई बाई। ल, सो गाइस, अहिले चाहिँ हामीहरू रिमुको त्यहाँ गएको। अनि हेर्नु न, अब पिका अनि यहाँ सिजोजो अनि सेलीले मलाई बस्नु कि बस्नु अरे। यहाँ हेर्नु न, बहिनीको उयो के भन्छ, झोला बोकेर हिँडिरहेको छु। बिचरा उयो के भन्छ, रिमुको फ्यामिलीले पनि आउनु कि आउनु भन्यो अरे नि त। सो त्यही भएर आम्मामा, यहाँ डोगीहरू आएको। सिजोजोले के अरे बिस्किट दिनु अरे। किन, तपाईँलाई डोगी मनपर्छ?
घरमा पाँचवटा छैन मेरो अन्त।
कति?
पाँचवटा कुकुर थियो, मऱ्यो नि।
अहिले कतिवटा छ?
एउटा छ।
एउटा है। सिजोजो चाहिँ डग लभर हो गाइस। ऊ होइन न, बिस्किट दिनु अरे। अनि यहाँ पिका चाहिँ ऊ आम्बो, बुढाले भनेको फेरि बुढीले बिस्कुट किन।
पक्रिनु फोन।
आम्बो, बुढाले भनेको बुढीले बिस्कुट किनिहालेको।
भन्यो।
अँ, डग लभर अरे नि त जोजोहरू। आम्मामा। अँ, हात टोक्छ हौ पिका।
मुनि।
अँ, त्यस्तो कुचु कुचु ए टुटाएर दिनु होइन क्या बहिनी। अँ, कस्तो टुटाएर दिएको? त्यो अर्को प्याकेट पनि खोल त बहिनी। अबे तर यो रिमुको ससुराल जाने ठाउँको चाहिँ उयो एकदम बाटो कन्जेस्टेड। हेर्नु त, ऊ यस्तो यस्तो रहेछ। हो, ए गाडी आउँदैछ बिचरा।
एउटा चाहिँ मैले खाएँ।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ अनि? ए, यतै हो। बिचरा, यो तपाईँहरूको डग हो?
होइन कि बाटोतिर बस्छ, हामी खाना दिन्छ।
ए हो।
चार पाँचवटा छ।
ए हुन्छ, ल bye bye bye, good night. ल bye aunty, good night, good night. ल अब चाहिँ हामीहरू ज्वाइँको त्यहाँ जानु लागेको। आमाले बोलाएको बोलाइ बोलाएको बोलाइ गर्नुभयो क्या। सो अहिले कुकुरलाई किन्नु भनेर बिस्कुट दिएको, ऊ यहाँ अर्को डगले खाइरहेछ। पिकाले उयो घरमा बोलायो, हामीहरू पुग्यो ज्वाइँको घर। अम्बी कहाँ माथि के छतमा आइज अरे? अम्बो, अनि हामीहरू आमाहरूलाई नभेट्ने। गाइस, हेर्नु न, यो झोला बोकेर मेरो लाइफ बर्बाद छ। हेर्नु, अम्बो। ओइ सेली, के हो?
बिहान मन्दिर निस्केको, अहिले म कहाँ पुगिसकेँ?
त्यही त गाइस, सेलीले पनि आफ्नो आमासँग, आफ्नो साथीहरूसँग।
रिमु आन्टीलाई। रिमु आन्टी।
अम्बो गाइस, हाम्रो लाइफ कहाँ पुगिसक्यो यार। कति दामी है। ओइ छतमा है, कति दामी। वाह, अम्बो, यहाँ हेर्नु न, कस्तो मजाको उयो एरेन्जमेन्टहरू गरिरहेको रहेछ। अब त्यही हो गाइस, हाम्रो चाहिँ नाइट लाइफ। अम्बो जय, खै मम्मीहरू?
तल हुनुहुन्छ क्या, तल घरमा चाहिँ। मेरो त यो आफ्नो यो ऊ हो कि दुईवटा मेरो।
पर्सनल?
यही म प्रिफर गर्छु, त्यहाँ बिचको रुममा हल्ला हुन्छ कि फेरि।
ल ल, उयो खोइ साथी खोइ हाम्रो जोन राई खोइ?
आउँदैछ।
जोन राई चाहिँ चाहियो नि त हामीलाई। गाइस, हाम्रो एउटा
ए, अब तल सुत्दा तल पनि छ रुम यहाँ।
अम्बो, अनि 1, 2, 3 फ्लोर रहेछ, जहाँ बस्दा पनि हो।
बस्दा पनि हुँदो रहेछ।
आ, फेरि आयो है।
फुल उठे त।
नानी, सफा छ टोयलेट?
बडी कस्तो लाग्यो? राम्रो लाग्यो।
आमा।
भाउजू। अनि तपाईँ चाहिँ के हो भात खाइरहेको? ओ, यो चाहिँ नि आफ्नो स्वाग, आफ्नो स्वागमा छ त नि। ए हो। नमस्ते जोजो। यहाँ चाहिँ क्रिकेट चलिरहेको रहेछ, जो चाहिँ सिजोजोको फेभरेट हो है। कङ्ग्रेचुलेसन।
नयाँ जिन्दगीको सुरुवातको लागि।
अनि बहिनीलाई चाहिँ गाइस, तपाईँहरूले चाहिँ रातिको ब्याकग्राउन्ड देख्दैछ होला, तर हुनु चाहिँ गुड नाइट गाइस। गाइस, हेर्नु न, आज सेलीको घरमा चाहिँ फेरि मर्निङ मर्निङ पूजा छ अरे कि। हामी त बिहान 5 बजी उठेर चल्दिँदैछु गाइस। हामी चाहिँ बसेको थियो, पिकाकोमा बसेको थियो। हिजो नबस्ने भनेको जबरजस्ती गरेर बसेको।
रातभरि घुरेर सुत्नु रहेछ।
ओए, यहाँ हेर त, एलियन। अब गाडीको लागि रोक्नु।
ब्रस पनि गरेको छुइनँ, मुख पनि धोएको छुइनँ।
त्यही त गाइस, यो बिहानको सिन यस्तो। तर तपाईँहरूले सोच्नुहुँदैछ होला it's night भनेर। No guys, it's morning 5। जाउँ हामी हिँड्दै हिँड्दै एक्सर्साइज पनि हुन्छ।
तेरो बेउरा, यसले राति जबरजस्ती बसाएको मलाई खासमा।
मैले चाहिँ किन बसाउनु तँलाई? ए अरे, आमा, गाइस। मेरो त नि गाइस, मैले गाडी तपाईँहरूलाई हिजोको भ्लग हेरेछ।
सुन्नु, सुन्नु कि त्यो भ्लगमा नजानु कि, social media is very fake. यो यसले म हिजो यति बेसी रिसाएँ, प्लिज मलाई जानु दे, म सुतेको पनि छुइनँ। आज हार्डली 2 घन्टा सुतेको छु। आज दिनभरि काम पनि छ मेरो।
अनि?
It's like, सेली बस्यो भने मात्रै म बस्छु भनेर सेलीलाई जबरजस्ती बसाएर यहाँनिर।
ठुलो गाडी आउँछ स्पिडले।
कन्सिल तताइदिएर मेरो यहाँनिर।
के हो? तर्साइदियो मलाई त।
तर्सेर।
मान्छे पो रहेछ। अलिक यता यता आइज न, तँ चाहिँ कहाँ उता उता हिँडेको? अनि होइन गाइस, उयो के भन्छ, मेरो त हेर्नु न गाडी पनि थियो हो, तर पनि यो पिका अनि सिजोजोले जाउँ न, केही हुँदैन, बस न, मेरो आमाहरूलाई फोन गरेर हो त्यसमा, बस आज बस यहीँ भनिदिएर हो।
पासाङले आफै फोन गरेर दिएको, आमासँग बोल्दै भनेर। सबै पोल खोलिदिएको।
त्यो तैँले बिचको पोल खोलेर के फाइदा? गाइजहरूले मलाई विश्वास गरिहाल्छ, तँलाई बिलिभ गर्दैन।
ए ल।
अनि ल गाइज, रिमुको बिहा पनि सक्यो।
एक नम्बरको झुटुवा छ नि फेरि।
सक्यो होइन, अब त रिमुको बिहाको रिचुअलहरू पनि स्टार्ट हुन्छ। यता अब कहिले आन्टीले केटाहरूलाई बोलाउँछ होला, अनि बाटो खोलिदिन्छ होला। अलिक यता आइज न। त्यही हो गाइस, मर्निङ वाक। अनि हिजो हामीले हल्का राति पार्टी गऱ्यौँ क्या, त्यही हो। अब घर जाँदैछु गाइस। गाइस, बिहान बिहान गाडी पनि पायो यार। मैले सेलीलाई भनेको थिएँ नि त गाइस, एयरपोर्टको यहाँ आएपछि पाइहाल्छ भनेर। अनि हिँड्दै हिँड्दै हामीहरू एयरपोर्टको ब्यारिकेड आयो। त्यो चाहिँ कहाँ, कसको चुन्नुकोमा जाने अरे? बहिनीकोमा?
मेरो सामानहरू।
ऊ चाहिँ चुनुकोमा जाने अरे, बहिनीकोमा। तर चुनुको मम्मीले मेरो भ्लग बहुतै एप्रिसिएट गर्छ अरे है।
भ्लग हेर्छ।
तर यसो चाहिँ आन्टीहरूले मलाई बहुत एप्रिसिएट गर्छ कि गाइस, मलाई कस्तो, आन्टीहरूको लाडला हो क्या म। अनि मलाई कस्तो माया मजा लाग्छ कि, मतलब आन्टीहरूले मलाई यति प्याम्पर गर्नुहुन्छ, यति माया गर्नुहुन्छ भन्ने जस्तो हुन्छ। अब यो गाइस, अब म यहाँबाट जान्छु नक्सल। अनि आज फेरि दिदीको त्यहाँपट्टि बिहा पनि छ हो। सो आज म बिहा पनि एटेन्ड गर्नु जान्छु। हेर्छु अब के हुन्छ, कस्तो हुन्छ है। तपाईँहरूलाई म बिहा एटेन्ड गर्नु गयो भने जरुर भ्लगमा देखाउँछु है। तपाईँहरू पनि इन्जोय गर्नु होला है। ल त, बुइ बुइ, ल राम्रो जाऊ ल। सो ओके गाइज, फाइनली म घर आइपुगिसकेको छु र सानो कुरा गर्नु मन लाग्यो है। फेरि यसो देख्यो होला, अचानक यो पासाङ त हिजो मातेको मातेको जस्तो देख्दैछ भन्यो थियो होला। मातेको इन the sense भन्दाखेरि जस्ट साथीभाइहरू भेटेको थियो, अनि हामीले जस्ट अलिअलि यसोहरू गरेको थियो। अनि त्यस्तै हो गाइज होइन, रमाइलो खुसीको पलको मौकाको टाइममा कुछ खुसी त हो जाते। उसको बाद हिजो म त्यहीँ बस्यो पिकारकोमा, अनि त्योपछि म अहिले बिहान घर आइपुगिसकेको छु। घर आएर चटचुट सबै फ्रेस फ्रेस भएर त्यही हो गाइज, म बहुत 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 खुस छु। तपाईँहरूले मलाई यस्तो राम्रो राम्रो कमेन्ट्स गर्नुभएको रहेछ कि म कतिहरू कमेन्ट्स पढेर त I literally cried. तपाईँहरूलाई थाहा छ त म कति इमोसनल मान्छे हो भनेर। लिटरली आँखाबाट आँसु नै झऱ्यो कि, मतलब हुन्छ नि, कति मनले लेखेको हुन्छ कतिजनाले है, मलाई खुसी लाग्छ। अनि त्यही हो गाइज, अब सबैजनाले यस्तो भन्नुहुँदै थियो कि अब पिकाले भी बिहा गर्यो, रिमुले भी बिहा गर्यो, अब पासाङको पालि भनेर। गाइज, अब यस्तो हुन्छ कि मेरो थटले चाहिँ बिहा भन्ने कुरा गर्नुपर्छ होइन, समयमा नै गर्नुपर्छ, it's good. तर अब जिन्दगीको बहुत ठुलो कदम हो जस्तो लाग्छ बिहा भनेको चाहिँ। गर्नु त सबैलाई इच्छा हुन्छ, गर्ने हो एक न एक बार होइन, तर लाइफ टाइम हिँड्नुपर्ने, लाइफ टाइम जानुपर्ने छ। सो सोच सम्झेर गर्नुपर्छ जस्तो लाग्यो कि मलाई चाहिँ। But I'm very much happy that मेरो दुइटा बहिनीलाई नै अब राम्रो राम्रो ज्वाइँ भेट्नुभएको छ, राम्रो परिवार होइन, ज्वाइँ मात्रै होइन कि परिवार पनि सबैभन्दा ठुलो कुरा हो। एकदम राम्रो परिवारमा जानुभएको छ एकदम होइन। हिजो हामीहरू ज्वाइँको आमाहरूसँग फर्स्ट टाइम भेटेको म पनि, अनि राम्रो लाग्यो बोलीचाली, हाम्रो आमाहरू जस्तो कि सिधा इनोसेन्ट त्यस्तो टाइपकोहरू लाग्यो। अनि त्यही हो गाइस, राम्रो एक्सपिरियन्स भयो। अब हिजो सडनली म घरमा बसिरहेको थियो, अनि त्योपछि रिमुले कल गर्यो, जो जो म यस्तो यस्तो भाग्यो, तर हेर्नु न मैले केही सामानहरू लिनु पाइनँ, यस्तो यस्तो भन्यो, प्लिज तपाईँ आइदिनुहोस् न, अनि तपाईँहरू आउँदैन म मेरो सिन्दुर पोतेमा भन्यो। अनि मलाई कस्तो अब हुन्छ नि, एक मनले त्यस्तो सोच्यो, तैँले आमाहरूलाई भनिस् भनेर सोध्यो। अनि आमाहरूलाई त के भन्नुपर्ने, अब टु फ्यामिली नै राजी छ भने क्या। अनि उसको बाद ए हुन्छ नि त, एउटा हुन्छ नि गाइस, यस्तो बिहाको चक्करमा यस्तो टाइममा चाहिँ पर्नु हुँदैन भन्छ नि है, बादमा इफेक्ट हुन्छ खुदलाई भन्छ नि त। सो त्यस्तो सुनेको थियो। अनि त्यही भएर म के गर्नु, हामीहरू आउनु भन्यो, अनि आउनु न प्लिज, बहुत जरुरी छ भन्यो। अनि त्योपछि रिमुहरू के भन्छ दार्जिलिङबाट निस्केको 1 बजी नै पुगेको थियो। अनि हामीहरू यहाँबाट 1 बजी निस्केको, अनि 1 बजी निस्केर अनि म नक्सल गएर सामान किनेर, अब सोच्नु त त्यो ठाउँको ठाउँ बेहुला बेहुलीको एउटा वेडिङको सपिङ कति लामो हुन्छ, एउटा सिरिज हुन्छ है गाइज, खोजेको खोजेको। तर गएँ नक्सल, फाटफुट किन्यो यताउता जामजुम। अनि फेरि धन्न हिजो सन्डे थियो र सिलगढीमा ट्राफिकै थिएन। अनि हामीलाई जानुपर्ने थियो सुबोक, अनि त्यहाँ गयो। अनि त्यहाँ पनि एकदम खुसी लाग्यो क्या, अब हुन्छ नि, सब कुछ राम्रै भयो। अनि रिमु बहिनी एकदम इमोसनल हुनुहुँदै थियो, तर मलाई थाहा छैन त्यो फिलिङ चाहिँ म अब हामीले त कसरी क्याच गर्ने होइन, छोटा मान्छेहरू। तर मैले भनेँ के भयो किन भन्दाखेरि कुनी खुदै आँखाबाट आँसु झर्दैछ भन्दै थियो क्या। त्यस्तो त्यस्तो सिनहरू भयो। अनि त्योपछि हामीहरू आयो। अनि त्यही हो, अहिलेको भ्लग देख्नुहुँदैछ। हामीले अलिकति के भन्छ खन्ना होटेलमा गएर अलिकति रमाइलो गऱ्यो, तर भ्लग गर्छु सोचेको थिएँ, त्यो मैले फोन चार्जमा हालिरहेको थिएँ मैले, फेरि भ्लग गरेन। त्योपछि फेरि आन्टीले भन्नुभयो अरे कि सबैजना बोला भने फेरि त्यहाँ गयो, रमाइलो गऱ्यौँ, खायौँ पियौँ, अनि त्योपछि पिकाकोमा बस्यो। त्यही हो गाइज, I hope तपाईँहरूलाई भ्लगहरू एकदम रमाइलो लागिरहेछ होइन। म आफ्नो 100% दिन्छु आजकल, चाहे जति पनि ढिलो होस्, चाहे जति पनि टाइम लागेको होस्, तर म भ्लग छोड्दैन क्या, एभ्री डे हाल्नु खोज्छु, चाहे त्यो भ्लग राम्रो होस् या नराम्रो होस्, तर म भ्लग हालेको हालै गर्दैछु क्या। मतलब किन भन्दाखेरि पहिला जस्तो अल्छी नगरौँ, एकदम आफ्नो कामलाई डेडिकेसन दिएर प्रपर वेले गरौँ भन्ने हुन्छ। सो त्यही हो गाइज, मिठो कुराकानी गरिराखौँ। अब भोलि भेटौँ तपाईँहरू सबैजनालाई 4:30मा। You guys know, आजकल मैले 4:30मा भ्लग हाल्छु। अनि thank you कमेन्ट्सको लागि। अनि अहिले फोनले रेकर्ड गर्दैछु नि त, नभए म यस्तो हेरेर भन्थेँ कि कतिजनाले के के लेखेको थियो। एउटा कमेन्ट्स त मलाई यस्तो मन छोएको कि, यस्तो मन छोएको कि, लाइक मतलब लिटरली उहाँले चाहिँ मेरो एफोर्ट देखेको जस्तो टाइपको क्या। पासाङले साथीभाइलाई कति धेरै माया गरेको, लाइक मतलब हर कुरा गरिदिनु उयो गर्छ भने मलाई पनि खुसी लाग्यो क्या त्यस्तो चिजहरू कतिजनाले देख्ने रहेछ मेरो एफोर्ट भन्ने क्या। त्यही हो गाइस, मस्त रहनु, स्वस्थ रहनुहोस्, अनि भोलि भेटौँ। बाई।